दोस्रो चरणमा 1.5 लाख, त्यसै गरी अहिले तेस्रो चरणमा 2,16,000 रुपियाँ चाहिँ हस्तान्तरण गर्न आउनुभएको छ। रत्ननगर महोत्सवमा चाहिँ उहाँहरूले क्याम्पेन गरेर उठाउनु भएको यो रकम हो र उहाँहरूले यति यति यसरी खट्नु भएको थियो। उहाँहरूको फोटो, उहाँहरूको भिडियो, उहाँहरूको अपडेट दिनौँ मैले हेर्थेँ, दिनौँ उहाँहरू मसँग सम्पर्कमा पनि हुनुहुन्थ्यो र आज उहाँहरू पनि यो रकम चाहिँ हस्तान्तरण गर्न आउनुभएको छ। एनसिएसएस चितवनलाई एकदमै मनदेखि नै धन्यवाद। उहाँहरूले जुन अभियान सुरु गर्नुभयो चितवनबाट, आज यसको लहर चाहिँ 77वटै जिल्लामा आएको मैले पाएको छु। आज हरेक जिल्लाको एनसिएसएसले चाहिँ क्याम्पेन सुरु गरेको छ, पैसा सङ्कलन अभियान सुरु गरेको छ रङ्गशाला निर्माणको लागि। सबैजना युथ हुनुहुन्छ, यसरी नै युथहरू जसले हामी खेललाई माया गर्छौँ, खेलकुदलाई माया गर्छौँ, क्रिकेटलाई माया गर्छौँ र यो देशलाई माया गर्छौँ, सबै युवाहरू यसरी नै जुट्ने हो भने पक्कै पनि रङ्गशाला बन्छ। उहाँहरूप्रति व्यक्तिगत तर्फबाट पनि र धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट पनि सम्मान र नमन व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो पाइला, तपाईँहरूको यो ऊर्जा, तपाईँहरूको यो साहस सधैँ जारी रहोस्। योभन्दा अझ सक्रिय हिसाबले तपाईँहरू सामाजिक काममा र राष्ट्र निर्माणमा लाग्नुहोस्। तपाईँहरूलाई शुभकामना पनि छ। धेरै बोलिनँ, अब रकम हस्तान्तरण कार्यक्रमलाई
र अर्को एउटा सानो कुरो जोड्न चाहन्छु, एनसिएसएसका भाइहरूलाई फेरि एकचोटि च्यारिटी म्याच गर्न मन लागेको छ मलाई, होइन? अस्ति मेरो पालै नआइकन म नन स्टप,
मैले नि खेल्न पाइनँ।
म त आउटै नभइकन मैले जिताएको हो टोलीलाई। र मेरो यो भाइहरूप्रति सम्पूर्ण समर्थन छ।
फेरि गर्नु पर्यो।
यहाँ मेरो लामिछाने आइसक्यो, यी मान्छेले हो अस्ति टिम ध्वस्त पारेको, होइन? अब फेरि एउटा च्यारिटी म्याच चाँडै राखौँ, भाइले राम्रो खेल्नुहुन्छ।
र यो रकम चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँ र एनसिएसएस चितवनका अध्यक्ष दुईजना बाट संयुक्त रूपमा चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र म धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कटेल दाईलाई रकम चाहिँ रिसिभ गरिदिन हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चेकै
सर आउनुहोस्, यता आउनुहोस्।
ताली बजाइदिनु होला।
तर हाम्रो अभियान जारी छ।
यसलाई चाहिँ
टोकन अफ लभ पनि यहीँ नै।
ए अध्यक्षज्यू
हस्, धेरै धेरै धन्यवाद। यता दिनु पर्ला।
यो सिधै अध्यक्षले दिनुभएको छ, एनसिएनसीको भइहाल्यो दिनुभएको छ यो।
कहाँ यहाँ टिमबाट हो।
आदरणीय अध्यक्षज्यू, त्यसै गरी एनसिएनसीका अध्यक्षज्यू लगायत सम्पूर्ण मिडियाका कर्मी साथीहरू, उपस्थित सबै युवा साथीहरू, सबैमा मेरो रत्न उद्योग वाणिज्य तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैप्रति हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। विशेष गरी अहिले एउटा चितवन चाहिँ एउटा ठाउँ मात्रै हो, यो देशको एउटा गरिमा र गौरवको आयोजनामा अहिले धुर्म सुन्तली फाउन्डेसनले जुन खालको एउटा रङ्गशाला निर्माण गर्ने क्रममा लागिरहनु भएको छ, त्यहाँ हामी सबैजनालाई उठेर वास्तवमै हामीलाई एउटा धर्मशास्त्रमा पनि भनाइ छ कि हरेक आम्दानीको 10% चाहिँ दान गर्नुपर्छ भन्ने खालको कुराकानी छ। र हामीले अहिले हाम्रो बुवा आमाले, हाम्रा दाजुभाइहरूले, हाम्रा अग्रजहरूले हामीलाई के पनि सिकाउनु भएको छ भने हामीले पकाउँदै गरेको माना चाहिँ पकाउँछ भने त्यहाँबाट मुठी झिकेर दान गर्नुपर्छ भन्ने हाम्रो संस्कार पनि छ। त्यो संस्कारभित्र नै बसेर हामीले मुठी मुठी थोपा थोपा कलेक्सन गरेर यो धुर्म सुन्तली फाउन्डेसन निर्माण गर्ने क्रममा सबैजना लागेर सहयोग गरौँ र आफ्नो ठाउँबाट के कति सकिन्छ त्यो सहयोग गरौँ। म अहिले रत्न उद्योग वाणिज्यको अध्यक्ष छु। यहाँ भाइहरूले जुन खालको मेहनत गर्नुभयो त्यो महोत्सवमा मलाई पनि एकदमै गर्व लाग्यो। वास्तवमै धेरै ठुला सङ्घर्षहरू त्यो महोत्सवभित्र पनि उठाउन दिने नदिने धेरै चुनौतीहरू थियो, त्यो चुनौतीलाई पार गर्दै आज 2,16,000 रुपियाँ उठाउनु भएको छ। बर्खाले पनि अलिकति हामीलाई, पानीले पनि अलिकति हामीलाई त्यो महोत्सव डिस्टर्ब गरेको थियो। त्यो सबै चिजलाई व्यवस्थापन गर्दै अहिले भाइहरूले जुन खालको मेहनत गरेर उठाउनु भएको छ त्यो पैसाको सही ढङ्गले सदुपयोग हुन्छ भन्ने आशा र अपेक्षा पनि लिँदै हामी आफ्नो ठाउँबाट गाउँ टोल घर समाज सबै ठाउँबाट चाहिँ फेरि पनि यो धुर्म सुन्तली फाउन्डेसन मार्फत बन्दै गरेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोग गर्ने वचनबद्धता जाहेर गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु र यसलाई चाहिँ आगामी दिनहरूमा अझै धेरै सक्रियतापूर्वक लाग्न पनि म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भनी रङ्गशाला निर्माण स्थलमा रहेर चाहिँ खटिरहनुभएका आदरणीय दाई सीताराम कटेल धुर्मुस दाईलाई पनि एनसिएसएस चितवन, त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू सबैजनालाई चाहिँ सम्मानका दुई शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कुमार भाइ। रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, एनसिएसएस होइन त, एनसिएसएस का चाहिँ सम्पूर्ण पदाधिकारीहरू जो यो अभियानमा म सँगसँगै सुरुवाती दिनदेखि निरन्तर सक्रिय हिसाबमा चाहिँ लागि परिरहनु भएको छ, विभिन्न अभियानहरू सञ्चालन गर्नुभएको छ।
च्यारिटी म्याच आयोजना गर्नुभएको छ। मलाई भन्दा बढी चिन्ता सायद यहाँहरूलाई छ जस्तो लाग्छ र रङ्गशाला निर्माण अभियानको एउटा अभियन्ता बनिदिनु भएकोमा सम्पूर्ण एनसिएसएस परिवारप्रति चाहिँ म कृतज्ञ छु, आभारी छु। र रङ्गशाला नबनुन्जेलसम्म यहाँहरूको यात्रा, यो जोस, यो जाँगर रत्ती पनि घट्ने छैन, अझ बढेर अगाडि जानेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र विशेष गरी नुवाकोट महोत्सवमा चाहिँ भाग लिइरहँदाखेरि चाहिँ त्यहाँ उपस्थित भइरहँदाखेरि जुन हिसाबमा सहयोगी मनहरूबाट चाहिँ सहयोग प्राप्त भएको छ, भाइहरू यहाँ आउनुभएको छ, अर्जुन भाइ, कुमार भाइ, अर्जुन भाइ र कुमार भाइ तत्कालीन भद्रगोल टिम भन्नुपर्छ कोमा हुनुहुन्थ्यो त्यतिखेर, अहिले अब सकिगोनी टिममा हुनुहुन्छ, लोकप्रिय टेलिफिल्म सञ्चालन गरिरहनु भएको छ। तर मभन्दा पनि बढी यो अभियानको अभियन्ता उहाँहरू हुनुहुन्छ र एकीकृत नमुना बस्ती, विशेष गरी पहरी बस्ती निर्माण गर्दा ताकादेखि उहाँहरूले यो अभियानलाई चाहिँ अपनत्व ग्रहण गर्नुभएको, यो अभियानमा साथ र सहयोग गर्नुभएको उहाँको टिम, उहाँहरूको समूह र मेरो भाइ, हाम्रो भाइ भनेर मैले भन्दिनँ, मात्रै उहाँहरूको इमान्दारिता र उहाँहरूको दृढ सङ्कल्प देखेर म पनि बेला बेलामा भावुक हुने गरेको छु कि उहाँहरूकै ऊर्जा हो यो, अर्जुन भाइ, कुमार भाइहरूकै ऊर्जा हो, उहाँहरूको टिमको ऊर्जा हो। र म यसरी सक्रिय हिसाबमा हामी अगाडि बढ्नुको पछाडि उहाँहरूको धेरै ठुलो हात छ र उहाँहरू जहाँ जहाँ जानुहुन्छ, जुन जुन ठाउँमा उपस्थित हुनुहुन्छ त्यहाँ त्यहाँ अभियान सञ्चालन गर्नुहुन्छ र उहाँहरू सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा नुवाकोट महोत्सवमा पुगिरहँदाखेरि उहाँहरूले सहयोग सङ्कलन गरेर यहाँ हिजो जानुभएको थियो, आजै चाहिँ सहयोग लिएर यहाँ आउनुभएको छ र हामीले रिसिप्ट पनि काटिसकेका छौँ सहयोगी मानवहरूको नाममा र नुवाकोट महोत्सव आयोजना भइरहेको छ। सम्पूर्ण नुवाकोटवासीहरूलाई सबैलाई म अपिल गर्न चाहन्छु, यहाँहरूको योगदान नुवाकोट कक्षका लागि हुनेछ र नुवाकोट कक्ष निर्माण गर्नका लागि महोत्सव अवधिभर मात्रै होइन कि हरेक चाहिँ पल, हरेक समय चाहिँ यो अभियानको अभियन्ता बनेर चाहिँ राष्ट्र निर्माणमा योगदान पुर्याइदिनु हुनका लागि विशाल अभियान जो रङ्गशाला निर्माण अभियान छ, यसमा एकबद्धता र प्रतिबद्धता जनाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र यही 19 गतेदेखि 26 गते यानि कि भोलिबाट चाहिँ यही धनधान्य महोत्सव पनि आयोजना हुँदैछ रङ्गशाला स्थलमा। रङ्गशाला कसरी बनिरहेको छ, के गरी बनिरहेको छ हेर्न पनि पाउनुहुनेछ, सहयोग गर्न पनि पाउनुहुनेछ र एउटा पुनित अवसरमा यो मौका नगुमाइदिनलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।